गुड मर्निङ सबैजनालाई। म चाहिँ यो लामा गाउँको चाहिँ स्कुलमा चाहिँ आएको छु। अनि हिजो बेलुका चाहिँ घर फर्किन्छु भनेको फर्किन पाएन। अनि मैले चाहिँ बिहान चाहिँ एउटा मोबाइलको चाहिँ अनबक्सिङ गर्छु भनेर तपाईँहरूलाई भिडियो चाहिँ डालेको थिएँ। तपाईँहरूले चाहिँ वेटिङ गर्नुभयो होला सायद, तपाईँहरूले त्यो भिडियो आउँछ होला भनेर वेटिङ गर्नुभयो होला। त्यही भएर चाहिँ म त्यो भिडियो चाहिँ भोलितिर डाल्छु। आज चाहिँ अब त्यो मिसिन लोड गरेर म चाहिँ त्यहाँ फर्किने काम छ। भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला। स्कुटरको हालत चाहिँ एकदम, बाटो हेर्नुहोस् है, बाटो एकदम अप्ठ्यारो छ। त्यही भएर बिस्तारै बिस्तारै आउँदाखेरि त गाह्रो गाह्रो भएन, अब जाँदाखेरि एकदम हल्का चाहिँ जानुपर्छ। यहाँबाट चाहिँ यो बाटोबाट चाहिँ अलिक तल गएपछि पिच छ होइन, पिच बाटोबाट चाहिँ सजिलो छ। त्यही हो, कोत्रीभन्दा यता चाहिँ धुलेगौडासम्म चाहिँ एकदम ब्रसै छ। त्यहाँबाट चाहिँ जोखेर हिँड्नुपर्छ। भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला। बिहानको समय हाम्रो बाले चाहिँ पुरा टी सर्टै नलाइकन पुरा ज्याकेट मात्र लाएर हिँडेर हुन्छ त। त्यहाँ सब रेडी रेडी छ। स्कुटर स्कुल रहेछ गाइसहरू होइन। अनि यतापट्टि मजाले देखिन्छ। अनि बच्चाहरूको मन्टेसरी पढ्ने ठाउँ यहाँ एउटा स्कुल रहेछ, स्कुलको भवनहरू रहेछ यहाँ है। अनि यता तलतिर तलतिर यतातिर गाउँै गाउँ छ क्या। त्यहाँबाट यो बाटोबाटै बाटो अलिक फिलिङ गरेछ। अनि तलतिर अलिक कुहिरो रहेछ, लगभग त्यहाँबाट चाहिँ पानी। यहाँनिर चाहिँ एउटा स्कुल रहेछ होइन, स्कुलको बच्चाहरू यहाँ पढ्ने मन्टेसरी। अनि स्कुलको यता वरिपरि म चाहिँ यहाँ स्कुटर के अरे स्कुटर भन्दा चाहिँ स्कुलको यो बरान्डा बरान्डा यहाँनिर अलग्गै स्कुलको ठाउँ, यहाँनिर ट्रान्समिटर छ। अनि यो तनहुँको रेखा दिदीको घरमा आएको थिएँ होइन। अनि उहाँको चाहिँ मिसिन लिएर चाहिँ आएको थिएँ। यो चाहिँ लामा गाउँ हो है गाइजहरू। अनि त्यहाँनिर चाहिँ एउटा टावर छ होइन। अनि यहाँनिर त्यो देखिएको टावर एउटा छ, दुईवटा छ। अझै अहिले सनसेट, अझै अब यता घाम लाउनु लागेको छ होइन। अब एकछिनपछि अब त्यो मान्छेहरू आउँछ। अनि मान्छेहरू आएर चाहिँ मान्छेहरू लोड गरेर अनि त्यो सामानमा चाहिँ बुवा आउनुहुन्छ। म चाहिँ एक्लै स्कुटरमा राइड गरेर चाहिँ जान्छु घरतिर। अनि स्कुटरको हालत चाहिँ एकदम फोहोर धुलो छ होइन। स्कुटर पखालेर अनि म चाहिँ बल्ल घर जान्छु। अनि घर गएपछि अनि त्यो सामान फेरि घरमा लोड गरेर अनि फेरि अर्को मान्छेलाई फेरि अनलोड गरेर गरिन्छ। आजको हिजोको एकदम थकानले चाहिँ काम गर्न नसकेर गाह्रो भएको थियो। तपाईँले यो कहाँ बसेर गर्नुभयो होला भन्नु होला। म चाहिँ यो स्कुलको छेउमा बसेर तपाईँलाई भिडियो सुट गरेको छु। भिडियो चाहिँ तपाईँलाई कस्तो लागेको छ? यो लामा गाउँ तनहुँ भन्ने ठाउँमा चाहिँ छ होइन। तपाईँले आउनुभएको छैन भने एकचोटि आउनु होला। अनि त्यहाँबाट पिच बाटोबाट चाहिँ लगभग स्कुटरमा चाहिँ लगभग 30 मिनट 40 मिनटमा आइसक्छ। बाटो चाहिँ एकदम अफरोड छ भन्दै यो च्यानलबाट बिदा माग्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने, जो नयाँ युजर हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर अनि सक्दो सेयर गर्नुहोला भन्दै म च्यानलबाट बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।